नमस्कार। आज हामी यहाँहरूलाई सुतेर गरिने केही आसनहरू हामी सिकाइरहेका छौँ र हामी पूर्ववत रूपमै आसनलाई कसरी गर्ने प्रत्येक कुराहरूलाई सूक्ष्म रूपमा हामी केलाउँदै जान्छौँ र यहाँहरूलाई निर्देशित गर्छौँ। ती कुरालाई अनुसरण गर्दै गर्ने प्रयास गर्नुहोस्। अब हामी हाम्रा साधकहरू समक्ष लैजाँदैछौँ। दुवै खुट्टा जोड्नुहोस्, शरीरलाई सिधा भुइँमा राख्नुहोस्। शरीरको बढीभन्दा बढी भाग भूमिसँग समायोजित छ। अब दुवै हातलाई तिग्रा मुनि राख्नुहोस्। दुवै हातलाई तिग्रा मुनि माथि फर्काएर राख्नुहोस्। हामी अब गर्दैछौँ शलभासन, लोकस्ट पोज। यसमा हामी दुवै खुट्टालाई एकसाथ उठाउँछौँ। चिउँडोले भुइँमा आराम गरेको अवस्था छ। अब बिस्तारै सास लिन छोड्नुहोस् अनि सास लिँदै आरम्भ गर्नुहोस्। सास लिँदै सिधा माथि उचाल्नुहोस्, सुरु गर्नुहोस्, खुट्टा सिधा। अब यति बेला सकभर खुट्टा जोड्ने प्रयास गर्नुहोस्, घुँडालाई नखोल्नुहोस्। सकभर धेरै माथि उचाल्नु आवश्यक छैन, तर खुट्टा सबैतिर बराबर रूपमा तन्किएको अवस्थामा आउनुपर्छ। यदि तपाईँलाई अलि गाह्रो अनुभव भयो भने हातको औँलाले तिग्रामा सपोर्ट दिनुहोस्, माथि उचाल्ने प्रयास गर्नुहोस्। सामान्य श्वास प्रश्वास। अब 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1 अनि सास छोड्दै बिस्तारै तल आउनुहोस्। एकछिन यही अवस्थामा रोक्नुहोस्, लामो सास लिन छोड्नुहोस्। यसलाई हामी दोहोऱ्याउनु छ। दोहोऱ्याइसकेपछि हामी फेरि विश्रामको अवस्थामा जान्छौँ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब फेरि यसलाई दोहोऱ्याएर हेरौँ एकचोटि। दुवै खुट्टा जोड्नुहोस्, हात तिग्रा मुनि, छाती पेट भुइँमा ठिकसँग समायोजित छ। लामो सास लिन छोड्नुहोस्। अब सास लिँदै बिस्तारै माथि उचाल्नुहोस्, दुवै खुट्टालाई सिधा गर्ने प्रयास गर्नुहोस् अनि सकभर खुट्टा जोड्ने प्रयास गर्नुहोस्। धेरै माथि उचाल्न यदि सम्भव भएन भने मोड्ने प्रयास नगर्नुहोस्, जति सम्भव हुन्छ, तर चिउँडो नउचाल्नुहोस्। हातले तिग्रामा सपोर्ट दिन सक्नुहुन्छ। एकछिन रोकिराख्नुहोस्, 5 सेकेन्ड, 4, दुवै खुट्टा सिधा गर्ने प्रयास गर्नुहोस्, 3, 2, 1, सास लिनुहोस् अनि छोड्दै बिस्तारै आरामसँग। अब हामी बालासनमा विश्राम गर्छौँ। बालासन या त दाहिने हातपट्टिबाट या बायाँ हातपट्टिबाट। त्यसको लागि अनि अनुहारलाई दाहिने हातपट्टि फर्काउनुहोस्। दाहिने हात अनुहारभन्दा अगाडि राख्नुहोस्। यो अनुहारभन्दा माथि राख्नु हुँदैन, किनकि रक्त सञ्चार टाउकोभन्दा माथि सजिलै प्रभावित हुँदैन। यो आराम गरेको बेलामा रक्त सञ्चार अत्यन्तै आवश्यक छ। अनि दाहिने खुट्टालाई 45 देखि 90 डिग्रीको बिचमा जहाँनिर सजिलो हुन्छ त्यो मोड्नुहोस्, किनकि प्रत्येक व्यक्ति फरक फरक शारीरिक संरचना भइरहेको हुन्छ। त्यसैले प्रत्येक व्यक्तिको सजिलोपना विभिन्न विभिन्न कोणमा हुन्छ। त्यसैले जहाँ सजिलो हुन्छ त्यसरी व्यवस्थित गर्नुहोस्। बायाँ हात तिग्राको पछाडिपट्टि, हत्केला माथि फर्किएको अवस्था छ। शरीरको कुनै भागले कुनै भागलाई छोएको छैन, दबाब दिएको छैन। हामी बढीभन्दा बढी आरामको अवस्थामा राखिरहेका छौँ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को आसन गर्दैछौँ। फेरि खुट्टा जोड्नुहोस्। हामी खुट्टा उचाल्यौँ। अब हामी शरीरको माथिल्लो भाग ढाडलाई उचाल्छौँ। अब दुवै हातलाई पछाडि लैजानुहोस्, दुवै हातलाई ढाडको पछाडि लैजानुहोस् अनि ठिकसँग हात पछाडि लगेर अनि औँलाहरूलाई एकअर्कामा समायोजित गर्नुहोस्, इन्टरलक गर्नुहोस् अनि हातलाई सिधा माथि उचाल्ने प्रयास गर्नुहोस्। पहिला हातलाई दुवै हात इन्टरलक गर्नुहोस् र कस्नुहोस्, कसिलो बनाउनुहोस्, सिधा माथि उचाल्नुहोस् ताकि तपाईँको यो हाम्रो जुन माथिको हड्डीहरू छन्, यो काँधको हड्डीहरू नजिक आउँछन्। बिस्तारै सास लिँदै माथि उचाल्ने प्रयास गर्नुहोस्। सकेसम्म हात सिधा माथि उचाल्नुहोस् ताकि तपाईँ काँधलाई अझै माथि उचाल्न सक्नुहुन्छ। सम्भावना धेरै छ माथि उचालिने। हात माथि उचाल्नुहोस्, रोक्ने प्रयास गर्नुहोस्, तर सामान्य श्वास प्रश्वास। यदि तपाईँले अझै माथि उचाल्ने मन छ भने खुट्टा उचाल्नु राम्रो होइन। सास रोक्नुहोस् अनि छोड्दै माथि उचाल्नुहोस्, छोड्दै माथि उचाल्नुहोस्, अझै रोक्नुहोस्। 5 सेकेन्ड, 4, 3, 2, 1। अब बिस्तारै सास छोड्दै तल, सास छोड्दै तल। शरीरलाई बालासनमा नजानुहोस्, हामी एकचोटि दोहोऱ्याउँदैछौँ, त्यसैले खुकुलो अवस्थामा राख्नुहोस् जहाँनिर सजिलो हुन्छ। एकछिन रक्त सञ्चार हुन दिनुहोस् आरामको अवस्थामा। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब एकचोटि दोहोऱ्याउँ। खुट्टा अनावश्यक धेरै नखोल्नुहोस् अनि बिस्तारै करिब आधा फिटको दूरीमा खुट्टा खोल्नुहोस्। हात पछाडि लैजानुहोस्, इन्टरलक गर्नुहोस्, बलियो बनाउनुहोस्, हातलाई सिधा गर्नुहोस्। पहिला हात माथि उचाल्नुहोस्, एडजस्ट गर्नुहोस् अनि बिस्तारै अघि जस्तै सास लिँदै ढाड माथि उचाल्नुहोस्, सिधा माथि। सकेसम्म दुवै हातलाई ठिकसँग बलियो बनाउनुहोस्, कस्नुहोस्, काँध माथि ल्याउनुहोस्, सिधा माथि उचाल्नुहोस्, ढाड खुकुलो बनाउनुहोस्। सामान्य श्वास प्रश्वास। श्वासलाई लामो गहिरो बनाउनु पनि अप्ठ्यारो हुन्छ, नलिनु पनि राम्रो होइन। सामान्य अवस्थामा छोडिदिनुहोस्। 5 सेकेन्ड रोक्नुहोस्, आकाशतिर हेर्नुहोस्। 4 3 2 1, बिस्तारै छोड्नुहोस्, तल जानुहोस्। लामो सास लिनुहोस्, फेरि छोड्नुहोस्। अब फेरि बालासन अर्कोपट्टिबाट, अघि दाहिने हातपट्टिबाट बालासन गर्नुभयो, अब बायाँतिरबाट बालासन। बायाँ हात अनुहार अगाडि राख्नुहोस् घोप्टो पारेर, अनि बायाँ खुट्टा 45 देखि 90 डिग्रीको बिचमा मोड्नुहोस् अनि दाहिने हातलाई तिघ्राको अर्कोपट्टि राख्नुहोस् अनि बायाँपट्टिको पेट र छाती अलि खुकुलो बनाउनुहोस् ताकि अलि लामो श्वास प्रश्वास चल्न सजिलो होस्। तपाईँको पुरै छाती यदि भुइँमा छ भने श्वास प्रश्वासमा अलि बाधा छ यति बेला। त्यसैले दाहिने हात मोड्नुको, दाहिने खुट्टा मोड्नुको अर्थ हो हामी दाहिनेपट्टिको बायाँ हात बायाँ खुट्टा मोडिएको छ यति बेला, त्यसको अर्थ हो बायाँपट्टिको छाती र पेटलाई हामी खुकुलो बनाउँछौँ ताकि बढी स्पेसको कारणले बढी सास लङ्समा भित्र जान सक्छ। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को आसनको लागि तयारी अवस्थामा जान्छौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, खुट्टा जोड्नुहोस्, शरीर सिधा। अब दाहिने हात टाउको भन्दा अगाडि ल्याउनुहोस्, दाहिने हात टाउको भन्दा अगाडि ल्याउनुहोस् सिधा। बायाँ हात तिघ्रा मुनि राख्नुहोस्, हात सिधा अगाडि। दाहिने हात शरीरको भित्री भागमा हुनुपर्छ, बाहिर जानु हुँदैन। दुवै खुट्टा सिधा राख्नुहोस् अहिले, अनि बायाँ हातलाई तिघ्रा मुनि राख्नुहोस्, तिघ्रा मुनि ठिकसँग, ताकि तिघ्रा उचाल्ने बेला हातले सपोर्ट दिनुपर्छ। खुट्टा जोड्नुहोस्, खुट्टा खोल्नुभयो भने शरीरको बनौट बिग्रिन्छ आसनमा गएको बेला। अब बिस्तारै दाहिने हात, बायाँ खुट्टा र दुवै काँध टाउको सहित माथि उचाल्ने कोसिस गर्नुहोस्। सास लिँदै सिधा माथि, left leg, right hand, chest, shoulders, सिधा माथि उचाल्नुहोस्। यसरी उचाल्दा दुवै काँधहरू स्क्वायर हुनुपर्छ, समानान्तर हुनुपर्छ। हात सिधा माथि उचाल्नुहोस् अनि हातको औँलाबाट अगाडि हेर्ने कोसिस गर्नुहोस् ताकि दुवै काँध बराबर उचालिन्छन्। तिघ्रा सिधा माथि उचाल्नुहोस्, खुट्टा सिधा गर्ने प्रयास गर्नुहोस्। तपाईँको ढाडमा एक किसिमको लचिलोपना बढ्दैछ, एक किसिमको तनाव हुँदैछ, एक किसिमको खुम्चाइको अवस्था छ, त्यसले राम्रो गर्छ। 5 सेकेन्ड रोक्नु सामान्य श्वास प्रश्वाससँग। 4 3 2 1, बिस्तारै तल जानुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब अर्कोपट्टिबाट फेरि हात दोहोऱ्याउनु, बदल्नुहोस्। अब दाहिने हात तिघ्रा मुनि, बायाँ हात सिधा अगाडि, दुवै खुट्टा सिधा अनि खुर्काको कुर्कुचा सँगै राख्ने प्रयास गर्नुहोस्। अब बायाँ हात, दाहिने खुट्टा, काँध एकसाथ उचाल्ने प्रयास गर्नुहोस्। लामो सास लिँदै खुट्टा माथि, हात माथि, दुवै काँध माथि, सामान्य श्वास प्रश्वास, सन्तुलित अवस्था। अनावश्यक रूपमा शरीरलाई कडा नबनाउनुहोस् अनि दृष्टि हातको औँला हुँदै अगाडि हेर्नुहोस् ताकि छाती सन्तुलित अवस्थामा छ, काँध बराबर अवस्थामा छन्, शरीरमा सञ्चालित अवस्था नहोस्, मुभमेन्ट नहोस्। 5 सेकेन्ड रोक्नुहोस्। 4 3 2 1, लामो सास लिनुहोस् अनि बिस्तारै सास छोड्नुहोस्। लामो सास लिनुहोस्, बिस्तारै सास छोड्नुहोस्। हामी सरल आसन गरिरहेका छौँ। सरल आसन यो अर्थमा कि अहिलेसम्म गरिएका आसनहरू सामान्यभन्दा सामान्य नयाँ मान्छेले, कहिल्यै योगको अभ्यास नगरेका मान्छेले पनि यसलाई आरम्भ गर्न सक्छन्। त्यसैले यी सरल आसन हुन्। अब हामी एकपटक दोहोऱ्याउँछौँ अघिको कुरालाई। हात बदल्नुहोस्। अब अघि निर्देशित कुराहरूलाई प्रयास गर्नुभयो, अब अनुभव गर्ने कोसिस गर्नुहोस्। हात सिधा, दुवै खुट्टा एकसाथ छन्। अब सास लिँदै सिधा माथि उचाल्नुहोस्, लामो सास लिँदै खुट्टा माथि, हात माथि, दुवै काँध समानान्तर हुने गरी माथि, टाउको माथि, हातलाई शरीरको अलि भित्रपट्टि ल्याउनुहोस् ताकि सिधा अगाडि हेर्न सकियोस्। तपाईँको खुट्टा र हात अनि एउटै रेखामा उचाल्न सम्भव भयो भने सन्तुलित अवस्थामा आसन रहिरहेको छ। 5 सेकेन्ड रोक्नुहोस्। मनलाई बढी प्रभावित क्षेत्रमा केन्द्रित गर्नुहोस्। 4, 3, 2, 1। लामो सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै तल। लामो सास लिनुहोस् अनि छोड्दै तल। अब हात बदल्नुहोस्, अर्कोपट्टिबाट फेरि गर्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब फेरि दोहोऱ्याउनुहोस्। सास लिँदै सिधा माथि, हात माथि, काँध माथि, खुट्टा सिधा। अझै माथि उचाल्ने प्रयास गर्नुहोस्। काँधलाई सकभर समानान्तर हुने गरी उचाल्ने प्रयास गर्नुहोस्। अगाडि हेर्नुहोस् सिधा। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। लामो सास लिनुहोस् अनि छोड्नुहोस् बिस्तारै। सास लिनुहोस्, छोड्नुहोस् बिस्तारै। लामो सास लिनुहोस्, छोड्नुहोस् बिस्तारै। सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस् एक बजे। अब टाउको हातमाथि राख्नुहोस्। क्रोकोडाइल मकरासन। छातीलाई अलिकति खुकुलो बनाउँदै टाउको हातमाथि राख्नुहोस्। रिल्याक्स गर्नुहोस्। लामो सास लिने, छोड्ने, लामो सास लिने, छोड्ने प्रयास गर्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को आसनमा जान्छौँ। हामी धनुरासनको प्रक्रियामा छौँ। हामी आधा आधा गरी गर्छौँ। अब दुवै खुट्टा सिधा राख्नुहोस्। हात शरीरको दायाँ बायाँ राख्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस्। दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस् अनि हात इन्टरलक गर्नुहोस्। औँलाहरूलाई समायोजित गर्नुहोस् अनि बिस्तारै खुट्टाको पछाडिको भागलाई ठिकसँग समात्नुहोस्। यसरी खुट्टाको पछाडिको भागलाई ठिकसँग समात्नुहोस्। अब ढाड खुकुलो राख्दै बिस्तारै खुट्टा माथि उचाल्ने प्रयास गर्नुहोस्। छाती माथि उचाल्नुहोस्, टाउको माथि उचाल्नुहोस् अनि बायाँ खुट्टा माथि गर्नुहोस्। आधा एकदम शरीरको पुरै ढाड मर्किएको अवस्थामा छ, पछाडिपट्टि छ। औँलाले ठिकसँग खुट्टा समात्ने प्रयास गर्नुहोस्, माथि उचाल्नुहोस्। सामान्य श्वास प्रश्वास। बायाँ खुट्टा सकभर माथि उचाल्न सकियो भने अझै सजिलो हुन्छ। रोकिराख्नुहोस् एकछिन। 5 सेकेन्ड। 4, 3, 2, 1। सास लिनुहोस् अनि बिस्तारै सास छोड्दै लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब अर्कोपट्टि दोहोऱ्याउनु, फेरि अर्को खुट्टा बदल्नुहोस् अनि हातले अघि जस्तै समात्नुहोस्। सास लिनुहोस्, छोड्नुहोस्। अब बिस्तारै सास लिँदै सिधा माथि, पहिला समातेको खुट्टा माथि उचाल्नुहोस्, छाती माथि उठाउनुहोस्, त्यसपछि दाहिने खुट्टा माथि उचाल्ने कोसिस गर्नुहोस्। शरीरलाई खुकुलो बनाउनुहोस्। यदि मांसपेशी कडा बनाइयो भने अलिअलि सजिलो त अनुभव हुन्छ, तर लचिलोपना कम हुने हुनाले माथि उचाल्न गाह्रो हुन्छ। त्यसैले मांसपेशीहरूलाई खुकुलो बनाउँदै अनि शक्ति प्रयोग गर्नुहोस्, ऊर्जा प्रयोग गर्नुहोस्। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4, छाती माथि उचाल्नुहोस्, माथितिर हेर्नुहोस् टाउको उठाएर। 3, 2, 1। सास लिनुहोस् अनि छोड्दै तल। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब यही कुरालाई हामी दोहोऱ्याउँ। अब फेरि दाहिने खुट्टा मोड्नुहोस्। अब अनुभव गर्ने प्रयास गर्नुहोस्। हातले खुट्टा समात्नुहोस् ठिकसँग, हातले ठिकसँग खुट्टा समात्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब बिस्तारै सिधा माथि आउनुहोस्, सिधा माथि आउनुहोस्, सिधा माथि आउनुहोस्, खुट्टा माथि ल्याउनुहोस्, रोकिराख्नुहोस्। सन्तुलित अवस्था, सामान्य श्वास प्रश्वास। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। बिस्तारै सास छोड्दै तल ल्याउनुहोस्। लामो सास लिन छोड्नुहोस्। फेरि खुट्टा बदल्नुहोस्, अर्को खुट्टा। यसले हामी जुन पटक पटक अलग अलग खुट्टाले गर्छौँ, शरीरको विभिन्न भागमा फरक फरक असर पर्न जान्छ। अब बिस्तारै माथि उचाल्नुहोस्, सिधा माथि, खुट्टा सिधा, छाती माथि उचाल्नुहोस्, टाउको माथि। सामान्य श्वास प्रश्वास, श्वासलाई रोक्ने प्रयास नगर्नुहोस्, सामान्य अवस्थामा चलिरहन दिनुहोस्। 4, 3, 2, 1। सास लिनुहोस् अनि बिस्तारै सास छोड्दै तल। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। एकछिन विश्रामको अवस्थामा फेरि या त बालासनमा जान सक्नुहुन्छ अघि जस्तै, या मकरासनमा आउन सक्नुहुन्छ। मकरासनमा टाउको दुवै हातलाई सँगै राखेर टाउको हातमाथि राख्नुहोस् या बालासनमा विश्राम गर्नुहोस्। जे सजिलो हुन्छ त्यो आसनमा जाने कोसिस गर्नुहोस्। अब शरीर फेरि सन्तुलित अवस्थामा छ, आसनको लागि तयार छ। अब दुवै खुट्टा फेरि घुँडादेखि मोड्नुहोस्। हामी धनुरासन गर्दैछौँ। दुवै खुट्टा मोड्नुहोस्, दाहिने हातले दाहिने खुट्टा बाहिरबाट समात्नुहोस्, बायाँ हातले बायाँ खुट्टा बाहिरबाट समात्नुहोस्। शरीरलाई खुकुलो बनाउनुहोस्, घुँडा खोल्नुहोस् पर्याप्त मात्रामा अनि पिठ्यौँलाई या तिघ्राको माथिल्लो भागलाई फिलाहरूलाई कडा नबनाउनुहोस्। कडा बनाइयो भने माथि उचाल्न गाह्रो हुन्छ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिँदै सिधा माथि उठाउनुहोस्। खुट्टालाई खोल्नु ठिकसँग। यदि खुट्टाको माथिल्लो भाग समातियो भने माथि उचाल्न सहज हुन्छ, किनकि उचाइ बढी हुने हुनाले शरीरलाई धेरैभन्दा धेरै भागलाई घुमाउन सजिलो हुन्छ। अझै माथि उचाल्नुहोस्, रोकिराख्नुहोस्, माथि सिलिङतिर हेर्ने प्रयास गर्नुहोस्, रोकिराख्नुहोस् एकछिन। सामान्य श्वास प्रश्वास, मुभमेन्ट नहोस्। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। सास लिनुहोस् अनि बिस्तारै छोड्दै तल। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। एकछिन सामान्य अवस्थामा विश्राममा नजानुहोस्, सामान्य अवस्थामा सास लिनुहोस्, छोड्नुहोस्, सामान्य अवस्थामा। अब एकचोटि दोहोऱ्याउने प्रयास गर्नुहोस् यसलाई। फेरि दुवै खुट्टा मोड्नुहोस्, हातले खुट्टा समात्नुहोस्, चिउँडोले भुइँमा विश्रामको अवस्थामा राख्नुहोस्। अब फेरि तयार हुनुहोस्, अघिको प्रक्रियालाई दोहोऱ्याउनुहोस्। सामान्य श्वास प्रश्वास, सास लिँदै सिधा माथि, सास लिँदै सिधा माथि, टाउको माथि, घुँडा माथि, खुट्टा समात्नुहोस् ठिकसँग, अझै माथि, सामान्य प्रक्रिया, छातीमाथि, टाउको माथि रोकिराख्नुहोस्। सामान्य श्वास प्रश्वास। पतञ्जलिले भनेका छन्, स्थिरम सुखम आसनम। आसन के हो? स्थिरता, अलिबेरसम्म सामान्य अवस्थामा रोकिराख्ने अनि सुखम आसनमा ऐया आथा मरेको अवस्था नहोस्, सहजै सहन गर्न सकियोस्, त्यही अवस्था नै आसनको अवस्था हो अनि लाभ प्राप्त गर्न सकिन्छ। 3 सेकेन्ड, 2, 1। सास लिनुहोस् अनि बिस्तारै सास छोड्दै तल। लामो सास लिनुहोस्, छोड्नुहोस्। एकपटक बालासन या मकरासनमा जानुहोस्, आराम गर्नुहोस्। बालासन, मकरासनमा जानुहोस्, आराम गर्नुहोस्। अब हामी यो आसनले ढाडमा अलिकति असर गरिरहेको छ, हामी पछाडि ढाडलाई बङ्गाउने खालको आसन गरिरहेका छौँ। यसलाई हामी आरामको अवस्थामा लैजानको लागि हामी दुईटा प्रक्रिया गर्छौँ। फेरि दुवै हात सिधा राख्नुहोस्, खुट्टा सिधा राख्नुहोस्, दुवै हातलाई काँधको लेभलमा लैजानुहोस्, काँधको लेभलमा सिधा राख्नुहोस्, दायाँ बायाँ फैलाएर। अब दाहिने खुट्टा मोड्नुहोस्, दाहिने खुट्टा मोड्नुहोस्। अब बायाँ हातले ठिकसँग समात्नुहोस्, बायाँ हातले ठिकसँग समात्नुहोस्। अब सिधा माथि उचाल्नुहोस् आरामसँग। अब टाउकोलाई दाहिने हाततिर फर्काउनुहोस् अनि बिस्तारै यो बायाँ खुट्टालाई भुइँमा ल्याउनुहोस्, बिस्तारै घुमाउँदै भुइँमा ल्याउनुहोस्। भुइँमा छुने प्रयास गर्नुहोस्, खुट्टाले भुइँमा छुने प्रयास गर्नुहोस्, ठिकसँग हातले समात्नुहोस्, खुट्टाले भुइँमा छुने प्रयास गर्नुहोस् ताकि पेटको मांसपेशीहरूलाई तनावको अवस्थामा ल्याइरहेको छ अनि ढाडको मांसपेशीहरूलाई लचिलो अवस्थामा ल्याइरहेको छ। र विशेष कुरा जुन ढाडमा एक किसिमको दुखाइ उपस्थित थियो त्यसलाई हामी हटाउनको लागि यो असाध्यै प्रभावकारी, अत्यन्तै प्रभावकारी आसन हो। मांसपेशीलाई कडा नगर्नुहोस्, सामान्य श्वास प्रश्वास, बिस्तारै फर्किनुहोस्, बिस्तारै फर्किनुहोस् अनि खुट्टा भुइँमा राख्नुहोस्, लामो सास लिन छोड्नुहोस्। यही प्रक्रिया अर्कोतिरबाट दोहोऱ्याउनुहोस्। अब दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस्, हातले ठिकसँग समात्नुहोस्, दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस्, हातले समात्नुहोस्। अब सिधा माथि उचाल्नुहोस् एकपटक अनि बिस्तारै बिस्तारै घुमाउँदै जानुहोस्। टाउको बायाँ हातपट्टि, टाउको बायाँ हातपट्टि खुट्टा भुइँमा राख्नुहोस्। बिस्तारै पेटको छातीको मांसपेशी, ढाडको मांसपेशीहरू लचिलो अवस्थामा छन्, तन्किएको अवस्थामा छन् र त्यो लामो जो रिढको हड्डी त्यसका जोर्नीहरू अनि जोइन्टहरू खुकुलो अवस्थामा छन्। त्यहाँ उपस्थित अप्ठ्यारो र दुखाइका कारणहरू हट्दैछन्। यसले जुन नराम्रो असर आसनपछि केही जम्मा भएको हुन्छ, दुखाइ हुन्छ, त्यो हट्छ र दिनभरि सन्तुलित अवस्थामा हामी काम गर्छौँ। बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्।
अब सिधा वज्रासनमा बस्नुहोस्। वज्रासनमा बस्नुहोस्, बिस्तारै उठेर वज्रासनमा बस्नुहोस् अनि बिस्तारै शशाङ्कासन, दुवै हातलाई अगाडि तान्नुहोस्, निधारले भुइँमा छुने प्रयास गर्नुहोस् अनि सकभर ढाडलाई तल लैजाने कोसिस गर्नुहोस्, टाउको अगाडि ल्याउनुहोस् र दुवैतिर ढाडको हड्डीलाई तलदेखि टाउकोतिर अनि पुच्छरतिर, हड्डीको पुच्छरतिर तन्काउने प्रयास गर्नुहोस्। लामो सास लिनुहोस्, छोड्दै अझै तन्काउने प्रयास गर्नुहोस्। लामो सास लिनुहोस्, छोड्दै तन्काउने प्रयास गर्नुहोस्। यसले जुन दुखाइ हो, जुन अप्ठ्यारो परिस्थिति हो, त्यसलाई त्यसले निराकरण गर्छ। अब बिस्तारै सास लिँदै माथि उभिनुहोस्, बिस्तारै सास लिँदै बस्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, हात तिघ्रामाथि रिल्याक्स। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।